एकदम मैले तपाईँलाई कन्फिडेन्टको साथ भने होइन, म पुस मसान्तसम्म देउरालीको चाहिँ तपाईँको चाहिँ बचत फिर्ता गरेर माला लाएर निस्किने, म आफू अध्यक्ष पदबाट छोड्ने पुस मसान्तबाट देउरालीको चाहिँ सम्पूर्ण दायित्व सकाएर त्यसपछि म आफू अध्यक्ष पदबाट माला लाएर छोडेर संस्था चलाउन दिने।
तपाईँहरूको सम्पत्ति कहाँ कहाँ छ, लगानी कहाँ कहाँ छ ल भन्नुहोस्। दिने आधार तपाईँले बताउँदै गर्दाखेरि पुस मसान्तसम्म तपाईँले दिने एउटा जुन बाचा गर्नुभएको छ र त्यो हिसाबको एग्रिमेन्ट छ तपाईँले भन्दै गर्दाखेरि चाहिँ आधार स्रोत के छ? हुन त श्वेतपत्र पनि जारी भइसकेको छ तपाईँहरूको होइन, आधार के छ ल भन्नुहोस्, दिने आधार के?
ऋणीहरूलाई चाहिँ हामीले कारवाही गरिरहेछौँ, जसले चाहिँ तपाईँको चाहिँ ऋण दिन मानिरहेको छैन। विविध पोस्ट पोजिसनमा भएका व्यक्तिहरूलाई चाहिँ हामीले विशेष चाहिँ कारवाही गरेका छौँ। हामीले पुलिस प्रशासनबाट चेकको आधारमा सम्पत्ति रोका गरेर उहाँहरू कहीँ पनि उम्किन सक्नुहुन्न होला। उहाँले अहिले चाहिँ देउरालीलाई पैसा तिर्नु पर्दैन भन्नु होला, तर उहाँहरू छुटकारा पाउनुहुन्न, उहाँले छुटकारा पाउनुहुन्न। उहाँबाट हामी कुनै हालत पनि निकाल्छौँ। र अर्को कुरा, देउरालीले त्यो लोन नउठे पनि बचतकर्तालाई चाहिँ फिर्ता गर्न सक्छ,
त्यति सक्षम छ सहकारी।
त्यति सक्षम छ बचतकर्ता त्यो लोन।
अनि यतिको आँट, यतिको चाहिँ आशा भरोसा तपाईँसँग हुँदाहुँदै यो अवस्थामा चाहिँ कसरी पुग्नुभयो रविन्द्रजी? ल भन्नुहोस् त, हिजोको रविन्द्र चौलागाई र आजको रविन्द्र चौलागाई हामीले राम्रोसँग देखेका छौँ, चिनेका छौँ। यतिको एउटा आँट भरोसा र के गर्छु भन्ने जोस बोकेको तपाईँ जतिको व्यक्तित्व हो, आज त्यो पनि त्यही आँट र त्यही जोस जाँगर छ, तर यो अवस्था सिर्जना कसरी भयो के?
यस्तो
सबै ठाउँमा छैन हेर्नुहोस् फेरि।
हुन्छ, तपाईँको कस्तो हुन्छ भने व्यक्तिमा जब समस्या पर्छ नि, समस्या परिसकेपछि तपाईँको ग्रुपमै होलमै आएर तपाईँको चाहिँ बन्धकै बनाइसकेपछि त कसो के लाग्छ र? बन्धक बनाएको स्थिति हो नि त अहिले त। तपाईँको त म त कहीँ भागिनँ, म कहीँ गइनँ, हिजो चाहिँ 20औँ अर्ब, 10औँ अर्ब, 5औँ अर्ब लिएर चाहिँ विदेशमा भागिनँ, म यहीँ रहेँ। तर म यहीँ रहेको व्यक्तिलाई उनीहरूले चाहिँ कस्तो भने हात बाँधिदिए कि। कस्तो हात बाँधिदिए भने बचतकर्ताले हरेक ठाउँमा गएर रोका रोजो गरिदिने, जग्गा जमिन रोका गरिदिने, त्यस पछाडि तपाईँको चाहिँ कार्य सञ्चालन के अरे कार्यालय सञ्चालन गर्न नदिने, तपाईँको चाहिँ अब लोनी कहाँ जान नदिने, कर्मचारी जाँदाखेरि बाइक खोजिदिने, तपाईँको चाहिँ सञ्चालक समिति जाँदाखेरि गाडी खोजिदिने, घरमा चाबी लगाइदिने, ती किसिमका विकृति भइसकेपछि त अब हामीले चाहिँ के, मैले अगाडि गएर कुदेर त हुँदैन। एक वर्षसम्म त मैले त्यो झेलेर आएको हो नि त। अब यो 3 खर्ब पैसा कसले, राज्यले फिर्ता दिन्छ? बचतकर्ताको दिँदैन नि। हो, अब यही अभियन्ताहरूले फिर्ता दिन्छन्? दिने त सहकारी सञ्चालक समितिले नै होला नि, सहकारी सञ्चालक समिति। अब सञ्चालक समिति कहाँ छन् त? ठुला भन्ने सहकारीका सञ्चालक समिति कहाँ छन् आज? न अध्यक्ष कन्ट्याक्टमा छन्, न उपाध्यक्ष कन्ट्याक्टमा छन्, न सचिव छन्, न प्रबन्धक छ, होइन? 10 अर्ब छ सहकारीको ल्याबिलिटी हेर्दाखेरि, 20 अर्ब छ ल्याबिलिटी हेर्दाखेरि, ती सहकारीको खोज्नु पऱ्यो नि। अब कहिले खोज्ने? अब यो सबै भाँडभैलो भइसकेपछि, यो सबै डुबिसकेपछि खोज्दै जाने। अभियन्ता भनेको हो, यिनीहरूले त छानबिन गर्नु पऱ्यो नि, कुन सहकारीले आजसम्म ल्याबिलिटी कति घटायो। देउरालीको जस्तो क्लियर खाका लिएर आउनुहोस् त कुनै सहकारीले। मैले आज मसँग पुरै खाका छ, कति मैले डिपोजिट फिर्ता दिएँ, कति मैले ल्याएको थिएँ, कति हामीले डिपोजिट फिर्ता दियौँ, त्यो मसँग क्लियर डाटा छ।
खाका छ तपाईँसँग? खाका छ?
ल यसरी अरू अरू सहकारी देखाओस् त। आजसम्म एक वर्ष भयो यो क्राइसिस भएको, एक वर्षभित्र मैले चाहिँ ल 10 करोड दिएँ, 20 करोड दिएँ भन्ने खाका ल्याएर देखाओस् त कुनै संस्थामा, कुनै सहकारी निकायमा, सरकारी निकायमा ल्याएर देखाओस् त। देउराली त हरेक ठाउँमा लगेर चाहिँ देखाएको छ कि ल मेरोमा यति थियो, मैले यति घटाएँ, यति थियो, यो महिनामा यति घटाएँ, मेरो यति स्टेप स्टेपमा मैले चाहिँ बचतको घटाएर दिएको छ। जसले यहाँ बसेर गरिरहेछ उसकै खेदो 100% त होइन नि त अभियन्ताहरू नि, होइन? यहाँ बसेर फिर्ता दिने बचतकर्ताको त बचत फिर्ता दिने त हाम्रो त मेन जिम्मेवारी भयो, अभियन्ताको पनि त हो नि,
अभियानको, सहकारी अभियानको
सबैको अभियानको नि हो नि, उसले पनि गर्नु पऱ्यो नि, परेन? अब यहाँ अभियन्ता नै आफ्नो सहकारी डुबाएर आफू पैसा जग्गा जमिनमा चलाएर बसेका छन्, होइन? अनुगमन कसले गर्ने, होइन? अब एउटा सहकारी विभाग भन्ने छ, सबै जग्गाबाट सहकारी विभागमा ओर्लिन्छ, सहकारी विभागले के गर्ने छ, के गर्ने? जबकि बचत सङ्घ, जिल्ला सङ्घ, तपाईँको चाहिँ सहकारी सङ्घ, बहुद्देश्य सङ्घ, यी सङ्घका जुन टाउकाहरू छन्, यी सङ्घका चाहिँ नेताहरू छन्, उहाँहरू आफै टाट पल्ट्या कन्डिसन छ कि आजको दिनमा। उहाँलाई कसले अनुमान गर्ने? अब यिनीहरूले अनुमान गर्नुपर्ने होइन। अहिले आजको दिनमा चाहिँ तपाईँको ललितपुरमा मात्र हाम्रो डाटामा लगभग 3 खर्बभन्दा माथि पैसा चाहिँ अहिले बचत फिर्ता दिन नसकेको कन्डिसन छ।
बचतकर्ताहरू पैसा फिर्ता माग्न आए, तपाईँले चाहिँ बाध्य भएर भए नि मिटर ब्याजमा भए नि खोजेर दिनु पऱ्यो र त्यो समस्या आयो।
पैसा उठाउनु पर्यो, समस्या आयो। अब मिटर ब्याजीलाई तपाईँको चाहिँ टन्नै ब्याज तिर्नुपर्ने भयो। अब ब्याज तिर्दाखेरि तपाईँको चाहिँ ठुलो संस्था भयो, 7 अर्बको संस्था भयो, 1.5 अर्ब हामीले बजारबाट उठायौँ पैसा। उठाउँदाखेरिको केसमा चाहिँ 1 अर्ब उठायौँ भने हामीले 4 अर्ब हाराहारी चाहिँ ब्याज तिर्यौँ कि।
तपाईँले मिटर ब्याजीका कारणले चाहिँ देउराली सरकार यो अवस्थामा आयो भन्ने कुरा गर्नुभएको छ। तपाईँले आज पन्छिनाका लागि उनीहरूलाई आरोप लगाएको हो कि वास्तवमा हो? के कारणले यो समस्या आयो? दुईटा कारण, मतलब जग्गा या अन्धधुन्ध लगानी या तपाईँको चाहिँ वास्तवमा मिटर ब्याजीबाट पीडित।
वास्तवमै देउराली भनेको चाहिँ मिटर ब्याजीबाटै पीडित हो। सम्पूर्ण सहकारीको हकमा हेर्दाखेरि यो सम्भव छैन, यो कुनै पनि सहकारीले गर्न सक्दैनन्। तर म एउटा भन्छु कि मैले पुस मसान्तसम्म चाहिँ मेरो ल्याबिलिटी क्लियर गर्छु, तर अरू सहकारीमा मैले यो देखेको छैन। यो किनभने आजकै दिनसम्म पनि यी अभियन्ताकर्ताहरू त कानमा तेल हालेर बसे भने यस्तै स्थितिले जाने हो भने योभन्दा भयावह स्थिति आउँछ भोलि।
अनि त आफू चाहिँ राम्रो अरू चाहिँ नराम्रो भनेर भन्न पाइयो नि त। फेरि म त जसले पनि भन्छ नि म तिर्छु भनेर त।
यस्तो छ, त्यसले त डाटाले नै बोल्छ नि, डाटाले बोल्छ नि, डाटा हेर्नु पर्यो नि, यसले के गरेको छ, मेरो पर्फर्मेन्स हेर्नु पर्यो नि, मेरो पर्फर्मेन्स हेरेर भन्नु पर्यो नि, होइन? कुन सहकारीको कति ल्याबिलिटी थियो, कति तिर्यो, को अध्यक्ष यहाँ छ कि सञ्चालक समिति यहाँ छन् कि भागे कि, ती कुरा त रिपोर्टले भन्ने कुरा हो नि त। मैले म राम्रो भन्न मिल्छ र मिल्दैन नि। म सहकारी क्षेत्रमा लाग्दिनँ सर, अब सहकारी क्षेत्रमा लाग्दिनँ। यो सहकारी मैले हस्तान्तरण गर्छु, यो सहकारी म त्यहाँबाट अध्यक्षबाट हट्छु। मैले यदि सकाइसकेपछि है, गलत मेसेज नजाओस् फेरि, मैले मेरो संस्थामा भएको ल्याबिलिटी अध्यक्षको नाताले सबै ऋण बचतकर्ताको बचत फिर्ता गरिसकेपछि म संस्थाबाट स्वतः हट्छु, म आफ्नो अरू व्यवसाय गर्छु, म सहकारीमा लाग्दिनँ।
ऋण तिरिसकेपछि हिजोको रविन्द्र चौलागाई र आज हामीसँग संवाद गर्दै गरेको रविन्द्र चौलागाई या तपाईँ आफैलाई हेर्दा बुझ्दा के भन्न मन लाग्छ? सफल व्यवसायी एउटा या असफल व्यवसायी, या बजारमा दिने तपाईँलाई दिने विभिन्न नामहरू पनि छन् है, तर तपाईँ आफूले आफूलाई के भन्नुहुन्छ?
अब यस्तो सर, मैले के भन्छु भने अहिले मैले सफल असफल केही पनि भन्दिनँ। मेरो पुस मसान्तसम्म टार्गेट छ। जब मैले संस्थाको सम्पूर्ण पैसा फिर्ता गरिसकेपछि म सफल व्यवसायी बन्छु। मलाई एक वर्ष मेरो 2 वर्ष मेरो बिजनेस लस भयो, मलाई त्यति कुनै घाटा छैन। मलाई देउराली सहकारीको सदस्यको बचत फिर्ता गर्नु मेरो उद्देश्य हो। त्यति बचत फिर्ता गरिसकेपछि म सफल व्यवसायी हो र यति लेखेर दिन्छु, देउरालीले जसरी क्लियरली ठुला सहकारीले कुनैले पनि गर्न पनि सक्दैन।
यी व्यक्तिगत रूपमा आक्रोश हो कि या देउरालीलाई यो समस्या पर्दाखेरि उहाँहरूले नहेर्दैपछिको आक्रोश हो कि आक्रोशको लागि आक्रोश मात्रै हो?
होइन, म देउरालीलाई उहाँले हेर्नुपर्छ, देउरालीलाई उहाँले लगानी गर्नुपर्छ भन्ने मेरो उद्देश्य होइन। मेरो उद्देश्य, मेरो भनाइ के हो भने हिजो देशभरिमै सबभन्दा पहिला सुधीर बस्नेत पछाडि समस्यामा परेको भनेको देउराली हो। सबभन्दा पहिला मैले यी अभियन्ताहरू, देशका 30जना अभियन्ता विभिन्न क्षेत्रका सङ्घ महासङ्घ तपाईँको चाहिँ सहकारी ब्याङ्कलाई बोलाएर चाहिँ उहाँहरूलाई समस्या पर्दाखेरि मैले एउटा जिल्ला बचत सङ्घमा एउटा छलफल मिटिङ राखेको थिएँ। मिटिङमा उहाँहरूलाई मैले के भनेँ भने आजको दिनमा देउराली मात्र समस्या परेको छ र अबको देउराली ढल्नु भनेको चाहिँ समग्र सहकारी ढल्नु हो भन्दाखेरि चाहिँ उहाँहरूले मलाई कस्तो जवाफ दिनुभयो भनेदेखि त गलत छस्, त ढलिस्, हामी ढल्छौँ र हामी ढल्दैनौँ नि भने। तर ती अभियन्ताले त्यो पोइन्टलाई मेजर गरिदिएको भए आज सहकारीको स्थिति यो हुने थिएन। चाहिँ तपाईँको चाहिँ जब हामीले गएर चाहिँ सर यस्तो प्रब्लम पऱ्यो है, यसरी सल्भ गरौँ न भन्दाखेरि चाहिँ उल्टो ताली बजाइदिए, तँलाई ठिक पऱ्यो नि त, तँ चाहिँ के अरे सबभन्दा चाहिँ हिरो बनाएको थिइस्, तँलाई राम्रो भयो भन्ने खालको मेसेज पठाइदिए। भनेपछि अब यो सहकारी क्षेत्रमा चाहिँ हामीले अब उठेर केही गरौँला भन्ने मेरो चाहिँ आश छैन सर सहकारी क्षेत्रमा।
पारिवारिक रूपमा चाहिँ तपाईँ हिजो र आजको यो अवस्थामा आइपुग्दाखेरि चाहिँ परिवारले यसको चाहिँ या तपाईँको चाहिँ व्यवसायमा आएको चाहिँ समस्या कारणले के दबाब या के तनाव भोग्नु परेको छ कि छैन?
तनाव भोगेका छौँ सर, परिवारदेखि लिएर सम्पूर्णमा हामी तनाव छ। म एक वर्षदेखि तनाव भएकै मान्छे हो र किनभने तपाईँको चाहिँ विभिन्न गलत निर्णयहरू लिनुपर्ने कन्डिसन पनि पुगेको थियो, नपुगे होइन। तपाईँको चाहिँ अब सुसाइड भाग्ने भन्ने केस भनेको तपाईँको मान्छेले अन्तिम विकल्पमा गर्ने हो, त्यो विकल्पमा पनि पुग्ने कन्डिसन आएको हो नआएको होइन। तर के भने एउटा मनोबल बढाएर आफ्नो चाहिँ जुन कार्यक्षेत्र हो त्यसलाई चाहिँ निरन्तर दिने। अब भोलि त समाजले त तपाईँको चाहिँ समाजले सेयर सदस्यले जे पनि भन्छन् नि, उहाँहरूको त अब बचत छ, बचत भइसकेपछि खायो भाग्यो फटा चोर होइन, अब दुनियाँ कोड लाउँछन्, त्यो सहन सक्ने क्यापेसिटी चाहिन्छ।